बाजे कता जाने हो?
हजुर, कता कता जाने?
घर जाने अब घर, आफ्नो घर कहाँ हो त्यहीँ।
हजुर,
कता हो तपाईँको घर?
12 पर्छ।
कहाँ भन्नुभयो?
12।
बारेकोट।
हजुर।
ए, जाजरकोटको बारेकोट।
हजुर।
अनि किन आउनुभयो त? के कति कामले यतातिर यसरी डुली हिँड्नुभएछ
उठेमा छिटो भिडियो गराउनु पार्नु पर्यो।
भन्नुहोस् त? के भएर यसरी हिँड्नुभयो भन्नु त बाजे? तपाईँको परिवार छ कि छैन?
मेरो त छैन, दाइ छ।
ए, दाइ त हुनुहुन्छ।
हजुर,
तपाईँ एक्लै हो?
म एक्लै हो।
ए, दाइको छोराछोरी पनि छ होला।
हजुर, दाइ छैन।
ए, अनि किन यसरी हिँड्नुभयो त?
के गर्दा यस्तै हिँड्नु उ भएन।
बुढी आउँछ
यसरी किन हिँड्नुभयो भन्नुहोस् त?
हजुर, ऊ सकियो हेर्दा हेर्दै
कति महिना भयो तपाईँले घर छोडेको यसरी भन्नु त? कति महिना भयो? कति महिना भयो?
भयो त्यति 3-4-5 महिना भयो।
4-5 महिना भयो। ए, अनि किन यसरी हिँड्नुभयो भन्नुहोस् त?
के गर्ने, जसो गराउने।
उयो गराउनु पर्ने है के?
तपाईँलाई घर जान मन लाग्दैन?
मन त लाग्छ, हेर्नुहोस् कता यो बाटो हरिहरि नसकिने भयो।
ए, बाटो हराउनु भयो?
हजुर,
ए, कहिलेदेखि यसरी बाटो हराउनु भयो?
भयो 5-6 महिना भयो, 5-6 महिना।
ए, अनि बाटो सिकायो भने त पुग्नुहुन्छ कि जानुहुन्छ तपाईँको घरमा?
हजुर, बाटो उ भयो भने त जाइने।
ए, कता निस्कँदाखेरि बाटो हराउनु भयो?
बाटो त्यस्तै तर हुनु भयो भने छाटो भएन।
ए, तपाईँको घर त बारेकोट है, जाजरकोटको?
हजुर,
ए, भनेपछि घरबाट निस्केको 5-6 महिना भयो। अनि के खानुहुन्छ त?
के खाने हजुर, यस्तै कहीँ पिठो माग्नु।
ए, भनेपछि गाउँतिर यसरी माग्दै हिँड्दै खानै गर्नुहुन्छ।
हजुर,
अनि बस्न चाहिँ कहाँ बस्नुहुन्छ यसो?
बस्ने यस्तै कहीँ कहीँ
यो ब्यागमा त के छ तपाईँको?
केही नै हेर्नुहोस्, झोला त्यो अलि आफै खर्च।
ए, एकचोटि खोल्नुहुन्छ त्यो भित्र के छ हेरौँ।
हजुर।
त्यो खोल्नुहुन्छ?
हजुर, केही नै
तपाईँको नाम चाहिँ के हो नि?
नर्वा।
के भन्नुभयो अलिक साह्रो भन्नु त।
नर्वा।
नरबहादुर।
हजुर,
ए, नरबहादुर के?
बस्ने।
नरबहादुर बस्नेत।
हजुर,
ए, नरबहादुर बस्नेत छेत्री।
हजुर।
ए, त्यही त, तपाईँ यसरी घर छोडेर त निस्किनु नहुने नपर्ने।
हजुर, हो, के गर्ने, यस्तै
यो गाउँमा त कति भयो तपाईँ आएको?
भयो 5-6 महिना भयो क्या, 6 महिना।
ए, अनि बस्नु त तपाईँ कहाँ बस्ने? यस्तो कसैको घरमा बस्नुहुन्छ कि यसरी हिँडेर जहाँ रात पऱ्यो त्यहीँ बस्ने?
हजुर, त्यस्तै जलपरेपट्टि बस्न, कहिले घरतिर बस्छ, कहिले घरि रात
तपाईँ जङ्गलमा यसरी एक्लै बस्न हिँड्न डर लाग्दैन?
हजुर डर त लाग्दैन, के गर्ने डर लाग्दैन नि, अलि ओह्रालो
ए,
हरियालो हुन्छ।
भनेपछि त्यस्तो डरहरू केही पनि लाग्दैन, तपाईँ यसै बानी परिसक्नुभयो है?
हजुर
त्यही त। अनि अहिले चाहिँ कता जाने, कहाँ बस्ने,
कता हुन्छ हजुर?
कहाँबाट आउनुभयो अहिले,
माथि पल्लोपट्टि
कहाँबाट भन्नुभयो? अलि साह्रो भन्नु त।
माथि लेख्दै पल्लोपट्टि कालो।
लेखादेखि?
हजुर
ए, कताको लेखदेखि आउनुभयो?
लेख्दै पल्लोपट्टि भइसक्यो त्यहाँ माथिबाट त्यहाँबाट
ए, त्यो त त्यो ब्यागमा के छ एकचोटि खोल्नुहुन्छ, हेरौँ के के रहेछ। केही छैन,
हजुर
एकचोटि हेरौँ न त्यहाँ के छ, एकचोटि हेरौँ त।
के हेर्नु के अन्त
अनि पहिला मैले भेट्ने बेला त कपडाहरू पनि थिएन, अहिले कहाँबाट पाउनुभयो कपडा? घर लिन जानुभयो कि
हजुर
कता घर लिन जानुभएको हो?
हजुर
अनि घर लिन गएपछि त उतै बस्ने हो त अनि घरमै?
हुन्छ र घरतिर कता
के भन्नुभयो अलि साह्रो भन्नु त, म अलि कान सुन्दैन कि।
घरतिर पुग्नु सकिँदैन कता यतै कता हेर्दा हेर्दै
ए, तपाईँको गाउँमा गएपछि त तपाईँ आफ्नो घर त चिन्नुहुन्छ होला नि,
हजुर घरतिर गएको घर कता बाटै थाहा नहुने,
कहाँ जान यसरी बाटो अल्मलिनु भयो भन्नु त?
कता जाने हो केही ठेगाना पनि छैन।
ए, ठेगान नै छैन कहाँ जाने के गर्ने भनेर।
हजुर
अनि बाटो सोध्नुपर्छ त अरूलाई त्यहाँ गाउँमा, यहाँ बारेकोट जाने बाटो कता हो भनेर।
हजुर
तपाईँको दाईको नाम के हो नि? अलि साह्रो भन्नु त, के अरे?
गोरबहादुर।
गोराबहादुर।
हजुर
ए, तपाईँको दाईको नाम गोराबहादुर, तपाईँको नाम नरबहादुर
हजुर
बस्नेत है।
हजुर
तपाईँको भाइहरू छ कि छैन?
भाइहरू यस्तै जमानाले उ गर्दाखेरि कता छन् कता केही थाहै छैन।
भाइ त छन्।
हजुर भाइ त
कति भाइ छ? नाम थाहा छ कि भाइहरूको?
भाइहरू
नाम थाहा छ? थाहा छ भने भन्नु त, नाम के हो तपाईँको भाइहरूको? तपाईँको भाइको नाम भीमबहादुर बस्नेत।
हजुर
ए, कति कति भाइ हो तपाईँहरू?
हामी तिन भाइ।
3 भाइ।
हजुर
तपाईँ चाहिँ कुन चाहिँ, जेठा, माइला, कान्छा?
म माइलो।
ए, अनि तपाईँको भाइहरूले नसहेर यसरी हिँड्नुभयो कि त्यत्तिकै निकालेर हिँड्नुभयो भन्नु त, कसरी हिँड्नुभयो?
त्यस्तै आफ्नो घर
अब तल हेर्दा पनि गर्नु पर्ने तल जा।
नत्र मजाले घर बस्नुपर्छ। तपाईँको घर छैन कि किन यसरी हिँड्नुभयो?
घर त थिएन कता छ के गर्ने जरुरत भयो।
त्यसो भए घर त छ है।
हजुर
ए, अनि घर छ भने त गएर घरमा बस्नुपर्छ त।
बाटो थाहा छैन भने
हजुर, बाटो थाहा नै हेर्नुहोस् कता कता हिँड्न नसकिने भयो घुर्दै घुर्दा हजुर कता।
अनि ए, अनि तपाईँ लगी छोडेपछि त जानुहुन्छ?
हजुर, ऊ बाटो हुन्छ कता केही थाहा नै हेर्नुहोस्।
तपाईँको गाउँमा, तपाईँको घरमा लगी छोडेपछि त बस्नुहुन्छ?
हजुर।
ए, बारेको जाजरकोटको कति नम्बर वडा हो?
हाम्रो धौलाकोट।
कति भन्नुभयो?
9 नम्बर हो कि।
9 नम्बर।
हजुर।
ए, 9 नम्बर। तपाईँको गाउँको नाम के हो नि?
हामी धौलाकोट हो।
अलिक साह्रो भन्नु त आफै।
धौलाकोट।
धौलाकोट।
हजुर।
ए, भनेपछि बारेकोटको धौलाकोट है।
हजुर।
ए, ल त्यसो भए अहिले चाहिँ कता जानुहुन्छ है? रात परिसक्यो। त्यही त है त। यसरी यस्तो व्यक्ति आउनुभएको थियो यो घरमा है, आउनुभएको छ। को हो त्यो त थाहा छैन। तपाईँहरू चिन्नुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् है त। सक्दो सेयर गर्नुभयो भने पक्कै पनि उहाँको आफन्तहरूले थाहा पाउनुहुन्छ होला, उहाँ को हो भनेर चिन्नुहुन्छ होला है त।